सेवारो। आज हामी मौलिक टेलिभिजनको मौलिक बहसमा छौँ। आजको हाम्रो पाहुना, आजको हाम्रो अतिथि पाहुनाको रूपमा आउनु भएको छ। उहाँ चाहिँ ताप्लेजुङ जिल्लाको मयुवा खोला गाउँपालिका वडा नम्बर 6 हामफाबुङमा जन्मनुभएका, हाल शिवसतासी वडा नम्बर 9 शिवसतासी नगरपालिका वडा नम्बर 9 मा स्थायी रूपमा बसोबास गर्दै आउनुहुने उहाँ एउटा सामाजिक व्यक्तित्व, थुप्रै सङ्घ संस्थामा रहेर काम गरिरहनु भएको छ। उहाँ आफ्नो समुदायप्रति र आफ्नो वंशजप्रति पनि उत्तिकै उत्तरदायित्व रहेर काम गरिरहनु भएको छ। हालै उहाँहरूको चाहिँ एउटा नयोङहाङ समाज नेपाल भन्ने एउटा संस्था छ। उहाँ त्यो संस्थाको हालै भएको चाहिँ दोस्रो अधिवेशनबाट उहाँ वरिष्ठ उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। साथै वंशावली पनि उहाँहरूले साथसाथै चाहिँ दोस्रो संशोधन गरिरहनु भएको थियो। यो दोस्रो संशोधनको चाहिँ उहाँ सांस्कृतिक विभाग, संस्कार संस्कृति विभागका संयोजक पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा सामाजिक मात्रै नभएर थुप्रै सङ्घ संस्थामा काम गर्ने मात्रै नभएर पनि उहाँ संस्कार संस्कृतिसँग पनि विगत लामो समयदेखि नजिक रहेर काम गरिरहनु हुने, उहाँ ताप्लेजुङकै वासी भएको हुनाले उहाँसँग आज हामी बहसमा छौँ। उहाँ चाहिँ उहाँ हुनुहुन्छ तुतु तुम्ह्याङ आदरणीय गोपाल नयोङहाङ, उहाँलाई जिएन भनेर पनि उहाँ परिचित हुनुहुन्छ। उहाँसँग चाहिँ ताप्लेजुङ, उहाँको गृह जिल्ला ताप्लेजुङमा जन्मिनुभएका र उहाँ पनि केही काम गरिरहनु भएको हुनाले उहाँसँग चाहिँ आज ताप्लेजुङको हालसालैको विषय, उठिरहेको मुन्धुमी विषय, मुकुलुङ सेमुक्तुकोमा जे भने पनि, पाथिभरा भने पनि त्यही विषयमा रहेर आजको हामी यो मौलिक टेलिभिजनको मौलिक बहसमा अन्तरङ्ग कुराकानी गरिरहेको छौँ। र उहाँलाई म आज यो हाम्रो बहस कार्यक्रममा स्वागत गर्न चाहेँ। सेवारो नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो नमस्कार।
हाल के गर्दै हुनुहुन्छ?
हाल अब अहिले म भर्खरै मात्र मेरो जन्मगृह जिल्ला ताप्लेजुङको 5 दिने भ्रमण सिद्ध्याएर चाहिँ म अहिले कर्म थलो शिवसतासी नगर झापा दुधे स्थित म अहिले भर्खरै आइपुगेको छु।
हजुर हजुर,
यसै बिचमा पनि थोरै थोरै सामाजिक कामहरूमा व्यस्तै व्यस्तै छु।
व्यस्तै हुनुहुन्छ है, ठिकै छ। अहिले अब याक्थुम लिम्बूहरूको मुन्धुमी स्थल भनेर केही याक्थुम लिम्बूभित्र लिम्बूजन्य सङ्घ संस्थाहरू लागि परेका छन् कि मुन्धुमी स्थल अरूले पाथिभरा भने पनि याक्थुम लिम्बूहरूले अहिले चाहिँ बोलिरहेको कुरा चाहिँ मुकुलुङ सेमुक्तुकुमा जे भने पनि त्यो भित्र चाहिँ अत्याधुनिक अहिलेको चाहिँ वर्तमानको चाहिँ यो विकासको नाममा एउटा केबल कार लाने र नलाने भन्ने बिचमा अन्तर्द्वन्द्व चलिरहेछ। म यहाँलाई सोध्न चाहेको चाहिँ के भने अब केबल कार त्यो स्थानमा लानु हुन्छ कि हुन्न भन्नेमा तपाईँको राय के छ त, राखिदिनु पर्यो थोरै।
धन्यवाद। यो तपाईँको यो मौलिक टेलिभिजन मार्फत म आफ्नो राय, थोरै राय राख्न चाहन्छु।
हजुर
म भर्खरै मात्र मेरो जन्मगृह जिल्ला ताप्लेजुङ मयाखोला गाउँपालिका वार्ड नम्बर 6 हो। म यो क्षेत्रको भर्खरै मात्र भ्रमण सिद्ध्याएर म अहिले यता शिवसतासीतिर आइरहेको छु। र यो मैले भ्रमण गर्ने क्रममा मैले चाहिँ देखेको बुझेको कुराहरूमा चाहिँ यो अहिलेको केबल कार चर्चाको विषय छ।
हजुर,
मुकुलुङमा चाहिँ केबल कार लाने अब विभिन्न नामले परिचित छ। मुकुलुङ, पाथिभरा, अब विभिन्न भनेर धेरैवटा नामले परिचित छ।
सेमुक्तुकोमा जे भने पनि
तर जसलाई जेसुकै भने तापनि यो ठाउँमा चाहिँ हाम्रो प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाहरू त्यहाँ चाहिँ छन्। हिजोको दिनमा हामीले पूजापाठ गर्नेदेखि लिएर सबै कुराहरू त्यहाँ नै थिए। तर अहिले विकासको नाममा, प्रविधिको नाममा चाहिँ त्यहाँनिर केबल कार लगिँदैछ। यसले चाहिँ ताप्लेजुङ जिल्लावासीले चाहिँ वासीको हितमा चाहिँ छैन जस्तो लाग्छ मलाई।
होइन। त्यहाँ तपाईँलाई यहीँ रोक्यौँ भने केही नेतृत्वहरूले चाहिँ के भन्छ भने यो चाहिँ हाम्रो ताप्लेजुङको लागि साह्रै कल्याण छ, जसले केबल कार ल्यायो त्यो चाहिँ भगवान हो भनिरहेको छ नि त। यसमा तपाईँको के छ त?
त्यो चाहिँ यस्तो छ, त्यो भगवान मान्नुपर्छ, भगवान हो भनेर उहाँ जो जोहरूले भन्दै हुनुहुन्छ,
हजुर
ती सीमित व्यक्ति, सीमित राजनीतिक दलका केही व्यक्तिहरूको हितमा मात्र छ क्या। त्यो चाहिँ समग्र त्यसको विकास त्यसले गर्ने हो भने म उहाँहरूले भन्न चाहन्छु, यदि केबल कार त्यहाँनिर जाँदाखेरि समग्र ताप्लेजुङ जिल्लावासीको हितमा हुन्छ भने केबल कार लानु ठिक लानु पर्यो, तर त्यहाँबाट आएको जति पनि आय स्रोतको 50% चाहिँ ताप्लेजुङ जिल्लावासीको नाममा चाहिँ विकासमा खर्चिनु पर्यो क्या।
हजुर
अनि चाहिँ ताप्लेजुङ जिल्लावासीको हितमा काम हुन्छ। तर यहाँ के देखिन्छ भन्दाखेरि केही व्यक्तिको व्यवसायलाई चाहिँ प्रोत्साहन गर्ने तरिकाले र केही राजनीतिक दलका केही व्यक्ति, सीमित व्यक्ति, औँलामा गनिने व्यक्तिहरूको चाहिँ हितमा हुने गरी त्यहाँ विकास हुँदैछ। र त्यो विकास गर्दै गर्दाखेरि चाहिँ के भन्छ, विकास गर्नको लागि त तपाईँको चाहिँ नि हाम्रो त मुलुकभन्दा अझै विकसित मुलुकहरूले त अझै यस्तोहरू त कतिवटा ठाउँ छ नि त दर्शन गर्ने ठाउँहरू, पूजाआजा गर्ने ठाउँहरू।
छ।
तर यो त्यहाँ उहाँहरूले चाहिँ यस्तो खालको प्रविधिको विकास गरेर लानु भएको छैन नि त। तपाईँको इन्डियामै छ, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ चाइनामा पनि छ यस्तो। तर उहाँहरूले के क्षमता छैन नलानु भएको हो त? होइन नि। तर किन लानु भएको भन्दाखेरि सांस्कृतिक सम्पदाहरू जोगाउनुपर्छ, जे छ त्यो प्राकृतिक चिजहरूलाई चाहिँ हामीले जोगाएर विकासलाई पनि अगाडि बढाउनुपर्छ।
होइन, के छ भने उहाँहरूको यसले चाहिँ यहाँ केबल कार पुग्दा चाहिँ त्यहाँका नेतृत्व, राजनीतिक दलका नेतृत्व, त्यहाँका केही अगुवा साथीहरूको चाहिँ के भनाइ छ भने यो केबल कारले चाहिँ सबैभन्दा धेरै फाइदा चाहिँ ताप्लेजुङवासीलाई छ भनेर उहाँहरूले भनिरहनु भएको छ, होइन?
त्यही त मैले अघि पनि मैले भनिसकेँ,
अनि मैले भने, मैले यहाँलाई राख्न चाहेको के भने तपाईँ त्यहाँ ताप्लेजुङको प्रत्यक्ष लाभान्वित मान्छे, प्रत्यक्ष त्यहाँको त्यहाँ तपाईँ बासी होला, हामी पनि यता कतै अलिक म पनि पाँच थरको मान्छे, पाँच थरतिरको मान्छेलाई फाइदा नहोला, तर पनि मुन्धुमी क्षेत्रको आधारले हामीले केही बोल्यौँ होला आफ्नो ठाउँमा रह। तर तपाईँ प्रत्यक्ष त्यहाँको तपाईँ त्यो जिल्लावासी, तपाईँलाई प्रत्यक्ष त्यसले असर पर्ने, तपाईँलाई ऊ हुने भन्ने कुरा रह्यो। र उहाँहरूको भनाइ चाहिँ के रह्यो भने यहाँ जिल्लावासीलाई अत्यन्तै धेरै फाइदा छ, यो भयो भने संसारको नमुना ताप्लेजुङ जिल्ला चाहिँ संसारले चिन्छ भन्ने छ नि त।
त्यो
यहाँको राय चाहिँ के हो?
होइन, मैले अघि नै भनिसकेँ त, राजनीतिक दलका केही व्यक्ति, सीमित व्यक्तिहरूलाई फाइदा हुन्छ, तर त्यहाँनिर सर्वसाधारण त्यहाँ जोहरू ताप्लेजुङ जिल्लामा
पिछडिएका
बजारवासीहरू जति पनि हुनुहुन्छ उहाँहरूको हितमा हुँदैन कि।
होइन
किन हुँदैन भन्दाखेरि म भन्छु तपाईँलाई, किन हुँदैन भन्दाखेरि मैले थोरै कुरा गरेँ। पूजाआजा गर्नको लागि त्यहाँनिर पाथिबाट मुकुलुङमा पूजा आराधना गर्नको लागि मान्छे जान्छन्। दिनमा उदाहरणको लागि 500 जना मात्र भयो भने 500मा तपाईँको 200 जना मात्र तपाईँको त्यो जिल्लाबाट बजारमा नबसिकन फर्कन सक्छ, आधी बाटो कतै फर्कन सक्ला। तर बाँकी त त्यही जिल्लाको बजारमा बसोबास गर्छ नि त दर्शन गर्नु जाँदा। हो, त्यो चिज सकिँदैछ। अब त्यो चिज सकिँदैछ। त्यो चिज सकिनु भनेको 200 जनालाई मात्र खाना खायो भने, 500 रुपियाँ खाना खायो भने 200 जनाको कति हुन्छ? त्यो पैसा कहाँ रह्यो? ताप्लेजुङ जिल्ला बजारमा रह्यो। तर यो केबल कारले के गर्दैछ? अब ताप्लेजुङ जिल्ला बजारवासीले भ्रममा हुनुहुन्छ र कतिपय मान्छेहरू, तर ताप्लेजुङ जिल्लावासीहरू भ्रममा नपर्दा हुन्छ।
होइन, त्यहाँ होइन आन्दोलन देखियो नि त।
डिपिआर हेर्नु पर्यो। डिपिआर हेरिसकेपछि मात्रै त्यो
आन्दोलनमा के देखिने, दुई चिरा देखियो, ताप्लेजुङकै साथीहरू चाहिँ नि हजारौँ मोटरसाइकलमा कुदेको देखियो, होइन? यसले चाहिँ ठिक छ, यो चाहिँ हाम्रो पहिचान हो, ताप्लेजुङको पहिचान केबल कार भन्दै साथीहरू हिँडेको पनि त देखियो नि त।
होइन। अब त्यो चाहिँ अब अघि मैले भने
त्यसले गर्दाखेरि के त फाटो आयो, त्यहाँका स्थानीय, त्यहाँका राजनीतिक, त्यहाँका व्यापारी, हर कुराहरू त छन् नि त।
अब
तपाईँले भने जस्तो त्यहाँ व्यापारमा भोलि घाटा होला, होइन?
त्यो त्यो
तपाईँको भोलि चाहिँ बिर्तामोडबाट जाने चाहिँ तपाईँको त्यहाँको दर्शन गर्न जाने मान्छे त तुरुन्त फर्किने भयो नि त। केबल कारले त कति पनि लागेन, समय खाएन, होइन?
लागेन लागेन
माथि पुर्याउनु र तल झार्नुमा समय लागेन, ऊ त सिधै आएर चाहिँ फिदिममा बस्न सक्यो, इलाममा आएर बस्न सक्यो, होइन?
लागेन।
जति सक्दो चाँडो ऊ काठमाडौँ पनि पुग्न सक्यो हो त्यो आधारमा। किनभने त्यो प्रविधिले चाहिँ त्यो गरायो। त्यो गर्दा त त्यहाँ चाहिँ ताप्लेजुङवासीको चाहिँ अर्थतन्त्रमा त डमाडोल भयो, सरकारमा राजस्व बढ्ला, होइन?
हो, मैले भनेकै मतलब
सरकारमा राजस्व बढ्ला तपाईँले भनेको थियो, त्यो राजस्व चाहिँ यदि आधी राजस्व उठेको आधी राजस्व ताप्लेजुङवासीलाई खर्च गर्यो भने त राम्रै होला, तपाईँले भने जस्तो हितमा होला।
हितमा हुन्छ, हितमा हुन्छ हो, मैले त्यही भन्नु खोजेको।
तर होइन, त्यो ताप्लेजुङ जिल्लालाई मात्रै हित होला, तर त्यहाँ चाहिँ जन्मन गरी खाने मान्छेलाई त अझै समस्या त रह्यो नि त, जिउको त्यो रह्यो नि त, होइन र?
हो,
प्रत्यक्ष लाभांश त उनीहरू भएनन् त्यो हिसाबले।
भएन।
तर त्यहाँका साथीहरू चाहिँ त्यो हिसाबले लागेको देख्दा चाहिँ दुःख चाहिँ छ, होइन? अहिले चाहिँ अब त्यो मुकुलुङ पाथिभाराले चाहिँ अर्थतन्त्रमा, ताप्लेजुङको अर्थतन्त्रमा तपाईँको विचारमा कतिको यसले चाहिँ ह्रास आउन सक्छ त? यहाँलाई मैले त्यो पनि सोध्न चाहेँ।
ताप्लेजुङको अर्थतन्त्रमा मैले देख्दाखेरि यसले बनिहाल्यो भने त्यसले अर्थतन्त्रमा परिवर्तन ल्याउँछ, ताप्लेजुङ जिल्लाले ल्याउँछ जस्तो लाग्दैन मलाई।
यदि केबल कार बनिहाल्यो भने कतिको त्यसले चाहिँ अनि कतिको ह्रास आउँछ भन्ने तपाईँलाई सोध्न।
ताप्लेजुङमा केबल कार यदि बनिहाल्यो भने, बनिने क्रममा छ भन्ने कुरा अब न्युजमा यसो यता त हेरिँदैछ, काम सुरु भयो भनेर।
हजुर, आइसक्यो,
यदि बनिहाल्यो भने पनि मैले अघि नै भनिसकेँ, समग्र ताप्लेजुङ जिल्लावासीकै अर्थतन्त्रमा ह्रास आउँदैन। केही सीमित राजनीतिक दल र व्यवसायी जो हुनुहुन्छ उहाँकोमा चाहिँ अर्थतन्त्रमा ह्रास आउन सक्छ, अरू अन्यथा हुँदैन, त्यसले फाइदा गर्दैन, फाइदा गर्दैन।
यो फाइदा गर्दैन। जोस् ताप्लेजुङ यसले चाहिँ अब तपाईँ संस्कार र संस्कृति पनि हेरिरहनु भएको छ, तपाईँ आफ्नो समुदायभित्र संस्कार र संस्कृतिमा पनि उत्तिकै चासो राख्नुहुन्छ। यसले यो केबल कार बनिँदाखेरि लिम्बूहरूको मुन्धुमी स्थल भनेको मुन्धुमी स्थलहरूको चाहिँ के रहन्छ त? मुन्धुमी स्थलहरू चाहिँ केबल कार बनिँदा मुन्धुमलाई टेवा पुग्छ कि घाटा छ त मुन्धुमभित्र चाहिँ?
अब यो त यस्तो हुन्छ, अब मुन्दुम भनेको एउटा हिजोदेखि गरिल्याएको कुराहरू, इतिहासहरू गरिल्याएको कुरा नै भन्ने कुरा मैले बुझाइ छ। मुन्दुम भन्ने कुरा भनेको तपाईँको हिजो परम्परागतदेखि हिजो बाबुबाजेले गरिल्याएको चिजहरूलाई नै हामीले चाहिँ संरक्षण गरेर त्यसलाई नै स्थापित गर्दै गर्दै ल्याउने चिज होला जस्तो लाग्छ मलाई, मेरो बुझाइमा। त्यो चिजहरू अब मैले अघि नै भने, आधुनिक चिजको प्रयोग गरेर प्राकृतिक सम्पदा, प्राकृतिक चिजहरू, हिजोको त्यो जुन सांस्कृतिक चिजहरूलाई मासेर लगियो भने त्यसले अवश्य पनि त्यसले फाइदा गर्दैन, फाइदा गर्दैन पनि। हामीले जस्तै विकसित मुलुकहरूमा अहिले हामीले आधुनिक चिजको विकास गऱ्यौँ भन्दैमा कुनै ठाउँमा आधुनिक चिज चाहिँ त्यसलाई चिजले विकास गरेँ मैले भने चाहिँ त्यसलाई चाहिँ त्यहाँ लगेर विस्फोट गर्यो भने के हुन्छ? क्षति हुन्छ।
क्षति हुन्छ।
तर त्यसलाई चाहिँ कि त्यो आधुनिक चिजलाई चाहिँ सही ठाउँमा चाहिँ के गर्नु पर्यो? प्रयोगमा ल्याउनु पर्यो।
उसो
केबल कार राख्ने ठाउँ, केबल कारलाई बनाउने नै ठाउँहरू धेरै छन् ताप्लेजुङ जिल्लामा, धेरै ठाउँमा छन्। तर त्यही मुकुमलुङमा नै केबल कार बनाउनु पर्छ भन्ने के छ?
होइन,
त्यो त हाम्रो तपाईँको चाहिँ नि सांस्कृतिक चिजहरू, तपाईँको चाहिँ नि त्यो हाम्रो ऐतिहासिक चिजहरू विकासको नाममा नष्ट गरिँदैछ, विकासको नाममा चाहिँ तपाईँको चाहिँ नि ध्वस्त गरिँदैछ। तर त्यहीँ केही बासिन्दाहरू, त्यहीँको केही साथीहरू अब केबल कार बनाउनु पर्छ भन्ने लागिराख्नु भएको छ।
लगाइराख्नु भएको छ, लगाइराख्नु
तर उहाँहरूलाई मेरो सुझाव, संस्कार, संस्कृति, भाषा, लिपि भन्ने चिजहरू के हो? संस्कार भनेको के हो? संस्कृति भनेको के हो? भाषा, लिपि भनेको के हो? जतिसुकै धनी भए पनि, जतिसुकै शिक्षित भए पनि त्यो चिजमा संस्कार छैन, संस्कृति छैन, त्यो के हुन्छ?
जस त्यसले चाहिँ मुन्धुमलाई चाहिँ सपोर्ट पुग्दैन। तपाईँको कुरा मुन्धुमका थिमहरू बिग्रन सक्छ, मुन्धुमका चाहिँ मुन्धुम चाहिँ को अर्थ लाग्दैन भन्ने कुरा यहाँको रह्यो।
पुग्दैन, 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 लाग्दैन। हो,
उसो भने यसको विकल्पमा, केबल कारको विकल्पमा चाहिँ मुन्धुमी स्थलहरूलाई संरक्षण गर्न चाहिँ त्यहाँ यो मुकुलुङमा के को आवश्यकता चाहिँ देखिन्छ त? यहाँले त्यहाँ तब आमवासीहरूलाई जो अहिले बनाउनु पर्छ भन्नेहरूलाई चाहिँ यहाँले भन्नुपर्दाखेरि केबल कार होइन, यो चाहिँ यस्तो गर्दाखेरि चाहिँ यो प्राकृतिक सम्पदाहरू चाहिँ बच्छ भन्ने तपाईँको केही छ त्यस्तो केही कुरा?
अब त्यो चाहिँ त्यसको कुनै कुनै पनि चिजलाई अब विकासको नाममा कुनै पनि चिजको त्यसको चाहिँ वास्तविक चिजहरूलाई नष्ट गरिनु हुँदैन के। त्यो नष्ट गरिने बित्तिकै के हुन्छ, त्यसको स्वरूप बिग्रिएपछि त्यसको अर्कै हुन्छ क्या।
होइन, अब मैले यहाँलाई सोध्न खोजेको चाहिँ संरक्षण जस्तो विकास, प्रविधिको विकास भयो, प्रविधिको विकास भित्रिने क्रममा केबल कार आउन खोज्यो होइन र? तर केबल कार चाहिँ त्यहाँको प्राकृतिक, त्यहाँको चाहिँ मुन्धुमी कुराहरूले गर्दाखेरि त्यसले चाहिँ विनाश गर्छ, ती प्राकृतिक कुराहरू सिद्धिएर जान्छ भन्ने कुरा हो होइन र? अब तर त्यसलाई त्यतिकै राख्न पनि त उपयुक्त हुँदैन नि त भन्ने कुरा हो। त्यतिकै राख्न हुँदैन, त्यसलाई पनि संरक्षण गर्नको निम्ति त अब चाहिँ मुकुलुङमा केबल कार नभएर यस्तो खालको हुनुपर्थ्यो भन्ने तपाईँको केही छ त्यस्तो भन्नु खोजेँ मैले?
अब त्यो विशेषतः त्यहाँनिर मुकुङलुङमा चाहिँ तपाईँको केबल कार बाहेक जुन अहिलेको ओरिजिनल छ नि
ट्र्याकहरू अलिक राम्रो बनाउने कि
त्यसलाई नै अलिकति व्यवस्थित गरेर लाने हो क्या। केबल कारै जानुपर्छ भन्ने होइन, त्यतिखेर त्यसलाई अलिकति व्यवस्थित कसरी गर्न सकियो भन्दाखेरि त्यसको बाटोघाटोदेखि लिएर त्यसको चाहिँ त्यहाँनिर माथि जानको लागि अब स्वास्थ्य सम्बन्धी चाहिँ तपाईँको शिविरहरूको कुराहरू भए, त्यस पछाडि तपाईँको चाहिँ नि अब त्यहाँनिर केही कुरा नमिलेका कोही अब हिँड्नु नसक्नेहरूको लागि चाहिँ केही त्यहाँनिर होला। अहिले पनि केबल कार नहुँदा पनि मान्छे हिँड्नु नसक्ने पुर्याइराखेको छ नि त। हो, ती चिजहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर चाहिँ हामीले त्यसको चाहिँ संरक्षण प्रवर्धन गरेर अगाडि बढियो भने त्यसले राम्रो गर्छ। तर सुविधा आयो, प्रविधिहरू आयो भन्दैमा यी चिजहरू जुन चिजहरू मास्नु हुँदैन, जुन चिजहरू गर्नु हुँदैन भन्ने ठाउँमा चाहिँ प्रविधिको विकासको नाममा यो प्राकृतिक सम्पदा तपाईँको चाहिँ नि यो उसलाई चाहिँ तपाईँको आक्रमण गर्नु हुँदैन क्या हामीले।
अन्त्यमा तपाईँले त्यो ताप्लेजुङवासी जो चाहिँ त्यहाँका नेतृत्वहरू छन्, जो चाहिँ केबल कार बनाउनु पर्छ भनेर चाहिँ जिलो ध्यान दिएर लागि परेकाहरूलाई तपाईँको सुझाव केही छ?
मेरो सुझाव चाहिँ उहाँहरूलाई विकासको नाममा, विकासको आधुनिकरणको नाममा सांस्कृतिक सम्पदाहरूलाई आक्रमण गरिनु हुँदैन। बरु त्यसको जे छ रियालिटी अथवा जे छ त्यसको हिजोको प्राकृतिक स्वरूप त्यसलाई अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ त्यसलाई अलिकति व्यवस्थित गरेर चाहिँ हिजोको जे छ ओरिजिनल चिज त्यसलाई पनि अलिक व्यवस्थित गरेर चाहिँ तपाईँको चाहिँ नि त्यहाँको अहिले जो जो हुनुहुन्छ त्यहाँनिर व्यवसायीहरू हुनुहुन्छ होला, विभिन्न धेरैले त्यहाँ त रोजगार पाएको छन्, उहाँहरूले कसरी चाहिँ समन्वय गरेर चाहिँ व्यवस्थित गरेर चाहिँ लान सकिन्छ। त्यसमा चाहिँ त्यहाँनिर दर्शन गर्नु जाँदै गर्दाखेरि त्यो स्वास्थ्य सम्बन्धी समस्याहरू हुनुहुन्छ, त्यस्तो शिविरहरूको कुराहरू विभिन्नहरू छन् त, यी वस्तुहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ नि विकास, त्यसलाई पनि विकास भनिन्छ। तर यहाँ चाहिँ आधुनिक विकासको नाममा केबल कारलाई लगेर त्यहाँको व्यवसायीहरू, विशेष व्यवसायी त्यहाँका त्यो बाटोका व्यवसायीदेखि लिएर उहाँहरूलाई चाहिँ विस्थापित गर्नु पनि मिलेन। र यो अब त्यो केबल कार बनाउँदै गर्दाखेरि ती व्यक्तिहरू विस्थापित हुने सम्भावना बढेर गएको छ। अब सकभर केबल कारले ताप्लेजुङ जिल्लाको विकासले जोडेको छ भन्ने कुरा चाहिँ लगभग भ्रम मात्रै हो। केबल कार लगभग विकास भयो यदि निर्माण भयो भने 2-4 वर्ष चल्ला, त्यस पछाडि केबल कारमा तपाईँको त्यहाँनिर दर्शन गर्ने त होइन, डेटिङ स्पोट बाहेक अरू केही पनि हुन सक्दैन त्यहाँनिर। र त्यो हुँदै गर्दाखेरि ताप्लेजुङ बजार, म विशेष गरेर बजार, म माथिको म त्यो काफ्लेपाटी माथि माथिको म त्यति मेरो ध्यान छैन, तर विशेष गरेर ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका विशेष केन्द्रित व्यवसाय पनि धराशयमा हुन्छ। यो चाहिँ जिल्लावासीले बुझे हुन्छ। यो चाहिँ तपाईँको यो
नेतृत्वलाई तपाईँको सुझाव के छ त?
अब मेरो सुझाव चाहिँ
यहाँहरूको बेलामा चेतना होस् भन्ने हो।
बेलैमा सचेत रहँदा राम्रो। यदि सचेत नहुँदा पनि यो दुई पक्ष बिच द्वन्द्व चर्किराखेको छ, यो द्वन्द्वलाई सेफ ल्यान्डिङ गर्नु पर्यो। यदि यो द्वन्द्वलाई चाहिँ उ गर्नु पर्यो भने ताप्लेजुङ जिल्लावासी जसले नेतृत्व गर्नुभएको छ उहाँहरूले ठुलो मूल्य चुकाउनुपर्छ, मूल्य चुकाउनुपर्छ ताप्लेजुङ। यसमा चाहिँ तपाईँको केही राजनीतिक दलहरू हुनुहुन्छ होला संलग्न, व्यवसायी भइजानुभयो र यताको अर्को पक्षको तर्फबाट गरेर यहाँ चाहिँ यो चाहिँ दोहोरो झडप हुने बित्तिकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ राजनीतिक दलदेखि लिएर सबै त्यहाँको आम बुद्धिजीवीहरूले यो विषयलाई अलिक गम्भीर रूपमा लिएर यसलाई सेफ ल्यान्डिङ गरेर जाँदा सबैभन्दा राम्रो देख्छु।
अन्त्यमा, अब अन्तिमै भयो, अघि पनि अन्त्यमा भनिसकेँ मैले, अन्त्यमा मैले सोध्न छुटेका र तपाईँलाई भनौँ भनौँ लाग्ने केही छ यसो मुकुलुङको विषयमा, यसो केहीको विषयमा छ भने यहाँले छोटकरी रूपमा राखिदिन मैले अनुरोध गरेँ अन्तिममा।
धन्यवाद। यो मौलिक टेलिभिजन मार्फत मैले जानेका, मैले बुझेका केही कुराहरू राख्न दिनुभएकोमा यो तपाईँको मुकुलुङ, यो तपाईँको
मौलिक
मौलिक टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई विशेष गरेर अहिले हुँदै गरेको यो आन्दोलन चर्किराखेको आज विषयवस्तु पनि यही थियो। यसमा सबैले आफ्नो आफ्नो विचारहरू सकारात्मक ढङ्गले राखेर यसलाई चाहिँ युद्धतर्फ होइन, यसलाई चाहिँ समस्याहरू चाहिँ समाधानतर्फ चाहिँ अगाडि बढाएर लानुपर्छ भन्ने सुझाव दिँदै यो मौलिक टेलिभिजनमा मलाई अतिथिको रूपमा बोलाएर यहाँनिर मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा मौलिक टेलिभिजनका प्रस्तोता नेत्र नेमाङज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
समस्या समाधानतर्फ
सेवारो, नमस्कार।
हस् त आइदिनु भयो, यहाँलाई धेरै धेरै नगेन।